अहिलेको संविधान चाहिँ एउटा ऊँट जस्तो भयो, हैन? अब भन्यो भने एउटा त्रुटिहरूको बन्डल भयो। अब यसमा फेरि इमान्दारीपूर्वक भन्छु कि त्यत्रो किताब लेख्दा, संविधानको किताब लेख्दाखेरि, त्यत्रो धाराहरूको व्यवस्था गर्दाखेरि सबै खतम छ भनेर भनिँदैन, भन्दिनँ म चाहिँ, हैन? केही राम्रा कुराहरू पनि छन्, तर त्रुटिको मात्रा बेसी भयो, जसले गर्दाखेरि यो संविधानले कामै गर्न सकेको अवस्था छैन अहिले। तपाईँ कतिपय युवा विद्यार्थीहरूले, जस्तै म त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, म पूर्ण रूपमा यो व्यवस्था परिवर्तन नगरिकन हाम्रो यो अवस्था परिवर्तन हुँदैन भन्ने पार्टीको नेता हुँ। त्यस बेला चाहिँ नि कतिपय युवा पुस्ताका साथीहरू अथवा अहिलेकै व्यवस्थालाई ठिक भन्नेहरू हामीलाई के भन्छन् भने मान्छे पो खराब भएको हो त, मान्छे राम्रो ल्यायो भने त यही व्यवस्थामा पनि हुन्छ, व्यवस्था कति फेरिराख्ने भनेर हामीलाई सम्झाउने र तर्क गर्ने मानिसहरू पनि छन्। र सामान्य आँखाले हेऱ्यो भने ठिकै त हो, व्यवस्थाले के गर्छ, मान्छेले गर्ने हो, राम्रो मान्छे ल्याउनु पर्यो, राम्रो मान्छे ल्यायो भने त यो भइहाल्छ नि, अब व्यवस्था राम्रो ल्याउला यिनै फटा होलान् फेरि मान्छे चाहिँ भन्ने तर्क गर्ने हुन्छ। तर समस्या अहिले मान्छेमा त छ नै, जसले यो व्यवस्था ल्यायो, यो संविधान ल्यायो, त्यो ल्याउने नेताहरूमा त समस्या छ नै, मैले भनिराख्नु पर्दैन, अघि नै भने 3.5 दशक भनेको 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय त्यही नेता छन्, त्यही पार्टी छन्, त्यहाँ त समस्या छँदैछ, तर उनले ल्याएको व्यवस्थामा पनि समस्या छ।